अलिअलि टचअप गर्नु पर्थ्यो है, मेकअप गरेर बोल्नु पर्ने रहेछ, कस्तो पो देखिएछु। Oh my God. Okay, केही छैन। So good morning everyone. म चाहिँ रेडी भइसकेँ, 4:45 बजी उठिसकेको, अनि सफा यसो बढार कुरार गरेर धुप बालेर खाजाहरू यसो रेडी गर्दै पनि होइन। यो त भात भइहाल्यो होइन, यो चाहिँ अहिले खाएर जाने हो। यो भुटीमाम, यो चनाको तरकारी चाहिँ भरैलाई खाजा हो, बोकेर जान आँटेको। अब कहाँ जान लागेको भनेर भन्नुपर्दा चाहिँ हामी फुलचोकी जाँदैछौँ, हाइकिङ जान लागेको धेरै पछि। यो सालको चाहिँ मेरो चाहिँ पहिलो नै हो हाइकिङ, श्रीमानको यो दोस्रो हो। टाडा, यो चाहिँ कभर गरेको क्या, ए यो मेकअप भन्दिनँ क्या यसलाई चाहिँ, म यसलाई चाहिँ लिटल कभर अप भन्दा हुन्छ होला। अहिले चाहिँ फेस यस्तै देखियो ल, मैले बनाएँ ठक्क आइब्रोज टचअप होइन, अनि त्यसो क्रिम्स लगाएँ, यतिको भयो। अघि त नभए सबै त्यो स्किन पिगमेन्टेड छ नि त, त्यस्तो देखिरहेको थियो। ओके, एउटा कुरा भन्न बिर्सेछु मैले, कस्तो हुनेछ हाम्रो यो यात्रा होइन, यो मेरो भ्लग, हाम्रो एक्सपिरियन्स भनेर हेर्नलाई चाहिँ यो मेरो भिडियो लास्टसम्म हेर्न पर्ने हुन्छ तपाईँहरूले। अनि कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। जे नङ काट्छु भनेको भ्याए बिर्सेको, के नभ्याउनु भन्नु।
कस्तो अराज फेरि हौ।
यत्तिको काट्दा ठिकै हुन्छ होला, नङ ठोकिएर फेरि भरे गाह्रो हुन्छ। अब हिँड्ने बेलामा नङ काटेर जानु परिरहेछ। रेडी स्टेडी गो।
मास्क सास्क लाएन।
नलगाएको मास्क अब के अरे लगनखेलसम्म चाहिँ हामी तिनजना जान्छौँ। अब त ठुलो भइसक्यो, त्यही भएर यहाँ अटिँदैन पनि होइन।
के?
खै अब हेरौँ, साझा त छैन क्यार, अब हाइसमै जाने होला हामी त। हाइस पाउँछ होला I guess है। हात्तीवनसम्म जाने त सजिलो पाउँछ, अब गोदावरी नै जाने चाहिँ पाउँछ कि पाउँदैन। साथीहरू, यो चाहिँ Lagankhel bus park, Lagankhel bus park भन्ने कि लगनखेल चोक भन्ने कि होइन। ल उहाँहरू चाहिँ बाइकमा जानुहुन्छ यहाँबाट, दिदी र नानीलाई चाहिँ अब पर्खिरहेको छु म। हामी लगनखेलको बस पार्क एरियामा छौँ। ल एक्साइटेड, फेरि नाच्नु न, सक्यो नाच भयो भन्ने होला। खोइ अब यस्तो गाडीमा जाने कि हाइस त यति बेला आइपुग्दैन होला। उयो के भन्छ, साझा त भर्खर चलिरहेको थियो ऊबाट, के भन्छ त्यो पुलचोकबाट। बल्ल गाडी पायो। कति 6:30 बजे त्यहाँबाट हिँडेपछि अहिले कति बज्यो?
6:36।
6:35 जस्तो भयो होइन। हामी लोकल्ली जाने हो भने अनि गोदावरी जाने हो भने चाहिँ बल्ल 6:30 जस्तो मात्र गाडी पाउने रहेछ। आत्तिएर चाँडै आउनु पनि केही काम रहेन रहेछ। ल कहाँ छन् त? ओइ हेलो, ल कति 6:37, 37 जस्तोतिर आउँदाखेरि यहाँ 7 बजेर 2 मिनटमा आइपुगेका छौँ लगनखेलदेखि। ठिकै टाइम होला है।
नमस्कार।
के गर्दै बस्यौ? कति हजुरले?
फोनै छोडेर आएछ। त्यस्तो के हो?
ए
अनि म किन फोनै गर्नु हुन त पुगेर
त्यही त नि, पुगिसक्नु भयो होला।
फोन यसो मसार जस्तो फोनै छैन, चार्जमा थियो। यति आत्तिएर न औषधि खान पायो न
आत्तिएर औषधि खान नपाएको त्यस्तो भन्ने होइन नि त, सब कुरा सम्झाएकै हो। कसरी त्यो
धेरै धेरै जाउँ ल जाउँ।
अब दोष मलाई भयो होइन त्यसको मतलब।
के चिया के खाए त नि?
नखाऊँ होला।
नखाऊ।
चिया खाने, कफी खाएर जाउँ।
म सुगर आउँछ ल यो।
खै के गर्ने हो, खाने भए नि खाऊँ, धेरै टाइम लाग्दैन नि त।
मैले त कफी खाइसकेँ। यति नमिठो कफी खाएँ होइन, यति नमिठो कफी खाएँ,
अँ
अहिलेसम्म नखाएको कफी खाएँ।
ए भनेपछि त
के कफी खुवाएको?
अलिकति खाजा खाने टेन्सन लाग्दैन के खाने।
के के खाएर जाऊँ न त, त्यसो हुन्छ नखाने?
ल खाने रे।
ल डिसाइड गरौँ। अर्कै त नबस न, कति मलाई पिर पर्छ, तिमीलाई मैले गाली गरे होइन नि त।
नुनिलो चिज।
चिनी भएको डर भयो।
होइन, उसले के के भन्दै थियो अनि मेरो यहाँ यस्तो मेरो हातैमा छ है भनेको, अब डराउँछ त्यो।
ए यो नराख भन्नुहुन्छ होला, बेकार के खिचिरह होला मैले पनि। अरे पानी किन्नु भयो एउटा एउटा। तिम्रो पानी खोइ, तिम्रो पानी खोइ।
नानी, एउटा पानी मेरो ब्यागभित्र हालौँ न।
बाबाको पानी 2 लिटर, 2.25 लिटर छ ब्यागमा, अनि मेरो ब्यागमा 1 लिटर छ।
खै झोला, ऊ वैभवले झोला नलिकन आएको।
आकाश अलिअलि खुल्या छ, खुल्या हो तर अलिअलि बादल छ, यसरी चाहिँ भन्नुपर्छ। We love Godavari. खाजा खाएर अब हिँड्यौँ हामी। घडीमा बजेको छ 7 बजेर 25 मिनट। कति बजेर है?
25 मिनट।
कति बजेर?
7 बजेर।
या अब हामी यो सिधै बाटो गएर यस्तो छड्के लाग्छौँ
म खुट्टा निस्किरहेको।
दिदी है। यहाँबाट सिधै जाने अनि त्यो के भन्छ मन्दिर आउँछ, त्यसपछि यता लेफ्ट लाग्ने होइन? उड्दियौ नउड न भनेको झन् ऊ त उडेर भागी हिँड्छ।
कतिबाट हाम्रो पहिलो हाइकिङ ट्रेल सुरु हुन्छ। यो ट्रेल पुरा भएपछि अनि फेरि यस्तो भेहिकलको बाटो आउँछ, भेहिकलको बाटो तर्दा तर्दा अर्को बाटो फेरि अर्को स्टेप स्टेप बाटोहरू देखिन्छ। अब स्पेसल्ली हजुरले यो बिजुलीको लाइन छ नि, हाइटेसन लाइन, त्यसलाई फलो गर्दै जानु होला।
हजुर।
यो हजुर जाँदाखेरि दायाँ बायाँ दायाँ बायाँ पर्दै जान्छ। यो इटरीसम्म पुगेको लाइन हो।
ए ए हजुर
त्यसले गर्दाखेरि हजुरलाई चाहिँ यसको पेरिफेरीमा रहनुभयो भने नि बाटो कतै पनि भुलिँदैन, कन्फ्युज भयो भनेदेखि यदि नत्र कन्फ्युज हुने बाटोहरू छैन।
हजुर।
हामी बाइक 9 किलोमिटर हिँड्नुपर्छ, 3 घन्टाको यात्रा हो।
3 घन्टा। हामीलाई त अलिक ढिलो ढिलो हिँड्छौँ।
हजुर, त्यो त अब हजुर
साइड पार्किङको मान्छे हो? ए म त माथि लगेँ फेरि, मलाई खास पार्किङको मान्छे चाहिएको थियो।
हजुरले त्यो राख्नुभयो भने सजिलो हुन्छ। हामी बेलुका 6 बजीसम्म यतै हुन्छ,
कतातिर राख्नुभयो त?
अब छ यहाँ माथि पार्किङ भनेर लेखेर छ, एउटा साइड लागेको
ए
काम केही हुँदैन। त्यहाँ पनि त्यहाँ हाम्रो उयो गार्डहरू घुमिरहेको हुन्छ।
के फरक पर्दैन
ए त्यस्तो असुरक्षित हुन्न रहेछ नि त।
हामी धेरै बोर्डहरू राखेको छौँ, फर्किँदाखेरि त्यसलाई याद गर्दै आउनु होला, गोदावरी बसबाट आउनु बाटो भनेर फर्किँदाखेरि
ए ल बा हराउँछौँ भनेर डर लागिरहेको थियो हामीलाई। त्यो एउटा ठाउँ छ अरे नि झुक्किने, त्यही भएर।
भेहिकलको बाटो पनि हामी यस्तो छ, माथि उता फुलचोकीबाट झरिसकेपछि लेफ्ट साइडमा एउटा निलो गेट छ, त्यो गुर्दुम डाँडा पनौती नमोबुद्ध जाने बाटो हो त्यो।
हजुर।
हामीले चाहिँ हाइकिङ भनेर चाहिँ त्यहाँ सानो एउटा बोर्डै लेखेको छ हाइकिङ एरिया।
ए
त्यसलाई अहिले जान्छ यो मन्दिरको पछाडिपट्टिबाट पहिलो।
हामी अहिले जानु चाहिँ कताबाट? मन्दिरको यताबाट जाने? ए
हस् हजुर, हस् धन्यवाद। हस् हस्।
यो
ल अब अहिले एकछिनपछि थाहा हुन्छ, नाटक भन्छ फेरि। यस्तो बाटोमा चाहिँ तिमीलाई रोडमा चाहिँ किन टेकिरहनु पर्यो त? बाबालाई जस्तै बोक न दिलिसा। किन
मान्छेहरू चाहिँ टाइम टाइममा निस्किन्छ हुन्छ, उनीहरूले आफ्नो प्रपर ट्रेल फलो नगरेर।
त्यही त हो नि है, कि अब जान्दै नजान्ने हुनु पर्यो। किन यस्तो छड्के पारेको त हो?
Out of the frame.
भुसुनाले मच्छरले खान्छ भनेर ओडोमस दल्दैछन् साथीहरू। ठिक छ, कता कता हो जुका चाहिँ पर्छ भनेर डर लाग्छ होइन। हुन त त्यो जुकाले यस्तो रगत अलिकति खाएर जाने त हो होइन, त्यही पनि उसले नराम्रो रगत खान्छ अरे, चुस्छ अरे हाम्रो भनेर मैले सुनेको। दिलिसा स्लग हो हो त।
मम्मीले गु अरे
यो थाहा छ एकदमै यसमा क्याल्सियम हुन्छ कि के हुन्छ दिदी? किनभने हड्डी सड्डी भाँचेको त्यो मान्छेको हुन्छ नि लडेर फ्र्याक्चर हुनेहरू,
कस्तो टसेको नि, यस्तो यस्तो गर्छ, यहाँ के हान्छ हुन्छ।
त्यस्तो
त्यो त कालो खाले होस् न,
कालो खाले। यो पनि त बिचरा सेपको भएर यो त्यस्तो भएको, त्यो पनि हो, खान मिल्छ। यो झन् सफा है।
हुन्छ। एकचोटि ट्रमाटाइज भएर पात टिपेर होइन उता पारीको घरमा, यो त कस्तो राम्रो हुन्छ नि खानु भनेर हामी खेल्दै थियौँ कि
अँ अँ टिपेर घरमै खाइदिनु भयो। ओ my goodness. तर औषधि हुन्छ अरे क्या, त्यसरी लड्यो भने खान्छ नि मान्छेहरूले भन्छन्। त्यहाँ तलको भ्यू लो भ्याएको, यहाँ झन् खतरा रहेछ है। अब हजुर मान्छे त्यत्रो आएको भन्नुहुन्छ, उनीहरूले हामीलाई छोडेर जान्छ। हेर्नु न अब हामी फर्स्ट भइरहेछौँ क्या अहिलेसम्म। ओ my God, कति राम्रो के।
गीत गाएको सुन साथी हो। अब माथितिर थाक्दै गएपछि त बाबा कहाँ म भिडियो खिचेर बस्छु त, आफै फ्या फ्या भएर आउँछु होला। उकालो ठाडो 4-5 मिनट भयो होला हिँडेको। यो चाहिँ उकालै रहेछ। ढलान गरेको भर्याङको बाटो सक्यो, अब रातो माटो चिप्लो बाटोमा आइपुग्यो साथीहरू। धेरै बेर भएको छैन हिँडेको, जम्मा 8 बजिरहेछ। अब अलिअलि फोटोसोटो खिच्दा तलतिर यसो फेरि पनि अलमल भयो। बिस्तारै जाँदैछौँ। ठाउँ ठाउँमा यस्तो चिन्हहरू पनि भेटिँदो रहेछ, जुन चिन्हले गरेर चाहिँ हामीलाई यो थाहा हुन्छ कि हामी सही बाटो नै जाँदैछौँ भनेर। पिङ्क एन्ड व्हाइट त्यहाँ तल पनि देखाएको थियौँ, यहाँ पनि रहेछ। अझै बिचबिचमा भेटिन्छ भन्ने आशा गर्दछु।
फेरि यस्तो हो नि, डराइ डराइ त्यो के हो नि, त्यो घर फर्किने के अनि
8:32 भयो बाटोहरू। अब यहाँ चाहिँ फेरि ढलान भर्याङ के अरे आइपुगेको छ। दमसैलो उकालो, एकदमै ठाडो उकालो थोरै थोरै गरेर आइपुग्दैछौँ साथीहरू। अब नर्मली 3 घन्टा लाग्छ अरूलाई भने होइन, एभरेज भनेको टाइम हिँड्नलाई। हामीलाई त अब 4.5 घन्टा त लाग्छ होला नि यस्तो चाहिँ हिँडाइ हेर। हजुर, यत्रो झ्याउकिरी कराउँदा त मैले बोलेको नि सुनिँदैछ कि सुनिँदै छैन होला यो भिडियोमा। नुन बोकेर आएको काम लागिरहेछ। धेरै चाहिँ वैभवीलाई जुकाले मन पराउँदैछ, जुत्तातिर चाहिँ पसिजान्छ। ल अन्त यसरी मैला चाहिँ नफालौँ होला साथीहरू, जति थाकेको भए नि भारी भए पनि तोकिएको स्थानमा फालौँ होला। बोतलहरू हेर, त्यहाँ बिचरा तल पार्किङमा पनि दाइले भन्दै हुनुहुन्थ्यो नफालिदिनु भनेर, कस्तो विनम्र अनुरोध भनेर रिक्वेस्ट, विनम्र अनुरोध अनुरोधै गरिरहनु भएको थियो, तर पनि फोहोर पो रहेछ।
एन्जलको जस्तो
अब यो बटुलेर चाहिँ हामी पनि सक्दैनौँ, थाकेको छौँ साथीहरू, I'm so sorry.
म त पुरै रातो भएको छु तिमी।
अड्किरहेको छ।
तर हामी चाहिँ फोहोर गर्दैनौँ, हामी चाहिँ बटुलेर जान्छौँ बरु फोहोर गरेको है।
गाह्रो भएको छैन होला। मैले पुरा रातो भएको छु।
म त चेन्ज भइहाल्छु, पाकेर कस्तो भएको छ अझ यहाँ क्यामेरामा त्यस्तो देख्दैन होइन। हेर्नु त योभन्दा रातो भएको छु होला है सबै, पसिना कति आएको।
अँ रातो छ।
प्लिज ठिकै छ।
आइहाल्छ कि यसको नउठा न,
ए नउफ्रा न नउफ्रा।
ऊ ल जुका आइहाल्यो एउटा, मैले भनेको नि अब हिँड न हिँड, अब लेफ्ट राइट गर्दै ऊ चाहिँ मार्नु भन्दै उभिरहन्छ, साइडबाट अर्को आयो भने
तर हात खुट्टा निकाल।
उसको जुत्ता चाहिँ
मैले I told you the reason why it is loving it.
हो, मिठो लाग्यो हो,
थाहै पाउँदैन हाम्रो त जुत्ता हो कि के हो भनेर, तर भित्र भरे खाइसकेको रहेछ क्या जुकाले मेरो पनि। ओके, त्यहाँ कतै रेस्ट गर्ने ठाउँ पाएँ भने चाहिँ त्यहीँ खोलेर जुत्ता हेर्नु पऱ्यो। अब खाएछ भने खाएछ नि, अलिकति ब्लड अब जुकाले खाँदा केही भएन, तर नि कस्तो पसिना आयो। ओ my goodness, थाक्नु पनि रमाइलो हो नि त। त्यही भएर जति नै ए ठाडो उकालो छ गाह्रो छ भने पनि हाइकिङ ट्रेकिङ जान चाहिँ टाइम मिलेसम्म चाहिँ मलाई रमाइलो लाग्छ, होइन बुढो?
सही हो बुढी।
आया गिरी जाने हजुर। अब नेक्स्ट कहिले जा के अरे कसले भनेको
जाने नेक्स्ट अब सबै सघाउने हो भेलीको।
हो?
हजुर
उता ऊ पनि छ नि के अरे भस्मासुर पनि छ
जामा चौका ए उता नि जाने हो। भस्मासुर कहाँबाट जाने हो?
यता, त्यही के अरे चन्द्रगिरीको पल्लो साइड पर्छ क्यार, चम्पादेवीको दायाँ बायाँ कता हो, बिच बाटोबाट छुट्छ त्यहाँ
चम्पादेवीबाट भस्मासुर पुग्ने हो नि त।
पुग्ने हो।
सही हो।
अब चाहिँ गाडी हिँड्ने बाटो यहाँ आइपुग्न लागे जस्तो लागेको छ साथीहरू, किनभने गाडी यहाँ सिट्ट गयो क्या यहाँ।
ए रोडमा त आइपुग्यो होइन, पिच नगरेको रोड। तर के भयो साथीहरू, फेरि भर्याङ सुरु भयो। यताबाट पनि जान्छ क्यारे हो दिदी? दिदी ओ पिङ्क वाइट मार्क त्यहाँ रुखमा यहाँ राखेको रहेछु। त्यताबाट हो ट्रेकिङ के अरे हाइकिङलाई चाहिँ। गोदावरी बस पार्क। ल सूचना के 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 बाटोमा आइपुग्यौँ फेरि अनि भर्याङ चढेर जाने हो। मार्क देख्न सक्नुहुन्छ, यहाँ नि पिङ्कले एरो दिएछ, माथि रुखतिर पनि पिङ्क वाइटले मार्क गरिएको छ। सो हाइकिङ ट्रेल त्यही हो भनेर हामी कन्फर्म हुन्छौँ। साथीहरू तपाईँहरूलाई स्वागत छ जनता जान्न चाहन्छमा। ऋषि धमला भने हामी यो बाटोबाट यसरी आइपुग्यौँ।
कतिदेखि छोड्यो भने दिदी?
ल अब हामी यो चाहिँ गाडीको बाटो भएन, यहाँदेखि सिधै माथि जान्छौँ हामी। एन्जल वहाँ पुगिसक्यो, हामी बसिरहेछौँ। अब यस्तो यस्तो बाटो भेटेपछि बाटो छोडेर अब फेरि अलिकति फेरि हाइकिङ ट्रेल आएको छ साथीहरू। अनि यस्तो आउँदाखेरि के गीत याद आयो थाहा छ मलाई? उकाली सँगै ओह्राली, उकाली ओह्राली,
टोपा
फुलचोक।
2 घन्टा
6-7 किलोमिटर
9 किलोमिटर भन्नुहुँदैछ तलबाट नि, उहाँ त गोदावरी 6 किलोमिटर लेखेको छ त्यहाँ तल।
यहाँबाट।
3 किलोमिटर भयो त्यसको हिसाबले चाहिँ।
अब यो एउटा डाँडा हो कि अझै छ डाँडा? डाँडै डाँडा छ। आमाम, कहिले नसक्ने।
हामीले पनि चक्लेट ल्याएन है, लु अलिकति खानु पर्यो। निकै बेर लाग्छ, निकै टर्निङ रहेछ।
पर्खिनु पर्ने भयो मजाले, बाटो अप्ठ्यारो रहेछ, के गर्नु त है। यस्तो त दिदीलाई गाह्रो हुन्छ त। हेलो बल्ल निस्के
अलिक पुरानो मफिन ल्याएको छ कि कस्तो।
है। चारवटै मात्र धन्न, 2 प्याकेट ल्याएन, एक मात्र हुनु। कुहिरो लाग्यो है, क्या दामी कुहिरो लाग्यो।
सेभरमा राख्नु पर्यो अन्त।
घरिघरि चाहिँ हामी घुम्ती बाटो नै हिँडेको नि साथीहरू। सर्टकट भन्दा सर्टकट त नभनौँ के भन्ने, त्यसलाई हाइकिङ ट्रेल छोडेर पनि हिँडिदिएको क्या, गाडी हिँड्ने बाटोहरू पनि कुहिरो दामी। It's cool. के भएछ अरे दिदी? होइन हे त यहाँ कहाँ पाउँछ त, नभए तिम्रो त्यो त के भन्छ ऊ हो नि त। अरे हो लोप हुन लागेको।
लामो लामो हात्ती छ।
अनि 10 घन्टामा अलिकति सर्छ
उयो छ नि मेरो अस्ति जे कस्तो राम्रो है।
है। कस्तो लेयर लेयर भएको ढुङ्गा।
पानी खानु भएन छोरी? ल ल
ल जिस्काउने।
Look at the view guys. ल सूर्यकुण्ड वरिपरि भएका के भूभागमा बसेर यस्ता त्यता यसो त्यसो गर्नु नगर्नु भनेर रहेछन्। पोखरी आइपुग्यो, बल्ल सानो पोखरी आइपुग्यो। यहाँदेखि अब नजिकै रे त्यो भाइहरूले भनेअनुसार। वैभवी चाहिँ खोइ। ए अब धेरै टाढो छैन। सूर्यकुण्ड
खै बहिनी
डोरा केक जस्तो मसरुम, डोरेमन अनि डोरा केक, डोरेमन केक एउटै त भयो नि होइन र?
डोरेमन के गर?
ए अँ डोरेमन केक चाहिँ हो, डोरा केक त अर्कै हो, डोरा त अर्कै है, डोरा the explorer होइन। अबको 10-15 मिनटमा पुगिन्छ रे साथीहरू। हामी त थाक्यो, धेरै थाक्यो, वैभवी झन् धेरै थाकेर पर्खिँदै हिँडाउँदैछु। आऊ आऊ ल, फोटो खिच्दै हिँड्दैछ ऊ पनि। जाउँ अब चाहिँ आइपुग्नै लाग्यो होला।
अब त भोक पनि लाग्यो होला नि त, भोक पनि लाग्यो होला, बेसरी नै थाक्यो होला। 5 घन्टा जस्तो त हिँडिसक्यो। अब 12:30 हुन लागिसक्यो। अब कति 7:26मा हिँडेको, अनि यहाँ 12:30 हुँदैछ त होइन, 8:30, 9:30, 10:30, 11:30, 12:30, अनि 5 मिनट एभरेजमा 3 घन्टा लाग्छ। हामीलाई चाहिँ 5 घन्टा लाग्ने भयो। मैले मिनट भने क्या अब भर्खरै। ओके, यस्तै छ हालखबर। थको। कस्तो दामी भ्यू देखिन्थ्यो होला, आज कुहिरो लागेर यस्तो डामडुम भयो। हुन त हाम्रो लागि त शीतल भइरहेछ। के फलेको, के फलेको यो बाबा? है दाना दाना छ क्या। अब यहाँ त देखिएन भिडियोमा त। फुल कत्रो कत्रो ढुङ्गा है, चट्टान यस्तो ठुलो ठुलो। ल टावर देखिन थाल्यो भनेपछि नजिकै छ भन्ने बुझ्यो। ल हेर, शीतलु घरिघरि पानी सिमसिम पर्दैछ। Cool is cool day. Shri Batuk दलगण, धैर्यता नै वीरत्व अरे, धैर्यता नै वीरत्व हो भनेर लेखिएको रहेछ। दि है, र पनि फेरि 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 नआऊ भन्दाखेरि आउने नै होला तिमी। यो आउँदैनौ, ठिकै छ। अन्त चाहिँ फेरि जाने, यस्तै गाह्रो छ भने पनि जान्छौ त हाइकिङ? अनि यस्तो दुःख गरेर त के आउँछौ त? नआऊ तिमी, घरै बस्ने गर क्या। अरू ठाउँ भए चाहिँ जान्छौ? यस्ता यस्ता छन्, अब के भन्नु। यो चाहिँ कन्फर्म आइपुग्यो साथीहरू, आइपुग्यो। के हो यो? मालपा हो, खानेकुरा हो। ल राम राम, आइपुग्यो भनेर त बल्ल थाहा भयो।
पल्लो पल्लो।
जति होइन घुम्ती आउँछ, अब चाहिँ होला भन्यो, आइपुग्दैन। फेरि घुम्यो, आइपुग्छ भन्यो, आइपुग्दैन। टावर। घरबाट ल्याएको खाजा अब खानु पर्यो हामी होइन। ल थरी थरी। लु अब बाई बाई फुलचोकी भन्नुपर्छ। प्रस्थान गर्दैछौँ 2 बजे ठ्याक्कै। कति घन्टामा हामी गोदावरी बस पार्क पुग्छौँ थाहा छैन, हेरौँ है त। अब चाहिँ हामी त्यो हाइकिङ ट्रेलबाट चाहिँ जाँदैनौँ होइन। यो जुन ट्र्याक खोलेको छ भनौँ, यो रोड छ, यही रोड घुम्ती घुम्दै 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 जानेछौँ। अनि यो पुरै ओह्रालो हो, अब बाटो सजिलो। अनि फेरि यस्तो पनि हो कि हामीलाई के विचार आयो भने हामी त्यो ऊबाट गयौँ भने होइन, हाइकिङ ट्रेलबाट गयौँ भने चाहिँ कस्तो अप्ठ्यारो पनि छ क्या बाटो कति ठाउँमा। एक त पानी परेर पनि अनि चिप्लो छ, रातो माटो पनि छ, त्यही भएर लड्ने सम्भावना हुन्छ। अनि त्यसमा अडिँदै त्यो केयरफुल हुँदै जाँदाखेरि त हामी 1-2 मिनट जस्तो अलिक लेट हुँदै हुँदै जाँदाखेरि त धेरै नै ढिलो हुन्छ। बरु यो घुम्ती घुम्ती भएर हिँडेर जाँदाखेरि चाहिँ सजिलो, अनि सायदै टाइम पनि उस्तै उस्तै नै हुन्छ जस्तो लाग्यो। त्यही भएर हामीले त्यस्तो प्लान गऱ्यौँ कि हामी यही घुम्तीहरूबाट जान्छौँ, गाडीको बाटो नै जान्छौँ। हामी त कति धेरै घुमेछौँ, अहिले ओर्लिँदा पो थाहा भयो यहाँबाट हामी यत्रो लागेको भए। अब फेरि यहाँ ऊ पनि थिएन नि त, कुनै पनि मार्कहरू थिएन। बाघ बकिनी गुफा जाने बाटो भनेपछि यहाँबाट सिधै माथि निस्केको भए ठक्क 5 मिनट बाटो नजिक पुगिने रहेछ। अघि चाहिँ हामी यहाँ हेऱ्यौँ, बाटो फेरि भुल्यो भने भनेर गएनौँ, यताबाट सिधै गएको, धेरै घुमाइ परेर यहाँबाट झन् सर्टकट हुँदैछ। यस्तै हो, हिँडेको बेलामा जहिले एक्सपिरियन्स गर्दै हिँडिन्छ। के के।
हो नि, होइन, त्यही भने सधैँ एउटै उसमा हिँड्ने।
ल।
हेर्नुहोस् साथीहरू, हामीले कसलाई भेट्यौँ? आयुष्मान कायस्थजीलाई भेट्यौँ। चराको फोटो भिडियोहरू पोस्ट गर्नुहुन्छ नि, थाहा छ होला तपाईँहरूलाई पनि। अनि मेरो श्रीमानको नि चिनजान छ उहाँसँग।
केही नयाँ कुरा के देखेको छ, नयाँ चरा?
अब चाहिँ पानी पर्यो, सो हामी रेनकोटको व्यवस्था गर्दैछौँ यहाँ है। पसलमा आधी बाटो हुन लाग्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
त्यो सानोबाट, सानो खोल्साबाट।
खाल्टो खाल्टो टेकेर।
खाल्टोमा चेप्दा, टेक्दा लाइक चिप्लिँदैन।
एउटा हातले त्यो डिलमा समात्ने। ल, त्यसरी नै आएको।
जाँदा फटाफट हिँडेको खुट्टाहरू यसरी दायाँ बायाँ मड्काएर हिँडिरहेछन् जनताहरू। के अरे स्टेटमेन्ट, के अरे?
स्टेटमेन्ट, मेरो प्यारो खुट्टाहरू।
आजको हाइकिङ धेरै रमाइलो भयो। फर्कने बेला आधा बाटोदेखि पानी पर्न सुरु गर्यो अनि पहिलो हाइकिङ ट्रेल पुग्ने बेला रोकियो। फुलचोकी पिकबाट फर्कँदा हाइकिङ ट्रेलबाट नफर्किने, गाडी हिँड्ने रोडै रोड फर्कने भने तापनि सजिलो ट्रेलहरू र छोटो घुम्तीका रोड छान्दै फर्कियौँ, जसले गर्दा अलिक छिटो फर्कन सफल भयौँ। फुलचोकी हाइकिङ जाँदा हराइन्छ भन्ने मनमा अलिकता डर थियो, तर बाटो नछाडी हिँड्यो भने हराइँदैन रहेछ भन्ने थाहा भयो। पदयात्रा गर्दा भेटिएका सम्पूर्ण महानुभाव लगायत हामीलाई चिज दिनुहुने दाईहरू, हाम्रो स्पेसल फोटो खिचिदिनुहुने आयुषजीलाई विशेष धन्यवाद अनि यो भ्लग हेर्नुहुने सम्पूर्ण भ्युवर्समा पनि विशेष धन्यवाद।